सपनाहरू, आफ्ना इच्छा आकांक्षा र अभिलाषाहरू। संसारका हरेक मानिसको आफ्नो इच्छा आकांक्षा र अभिलाषा हुन्छ my dear friend. हरेक मान्छेको सपना हुन्छ, तर बाध्यताले ती सपनाहरू मरिरहेका छन्। र गोल्डन नेपाल भनेको त्यस्तो कम्पनी हो, मरेको सपनालाई पुनर्जीवित गर्न सक्ने शक्ति चाहिँ यहाँ छ। थुप्रै चुनौतीहरू आउँछन्। मैले भन्दिनँ कि डाइरेक्ट सेलिङ नेपालमा सरल रेखामा बग्छ। यो हाइवेमा अटोमेटिक कार कुदाएजस्तो होइन। डाइरेक्ट सेलिङ बिजनेस हाइवेमा अटोमेटिक कार चलाए जस्तो सजिलो छैन। यहाँ हरेक आरोह अवरोहहरू आउँछन्, उकाली ओह्रालीहरू आउँछन्, यस्ता यस्ता घटना घटिदिन्छन् जसले तपाईँलाई दिक्क बनाउँछ, विरक्त बनाउँछ, कमजोर बनाउँछ, निराश बनाउँछ। त्यो निराशालाई आशामा बदल्न सक्ने लिडर चाहिन्छ हामीलाई। त्यो असफलतामा सफलता देख्ने लिडर चाहिन्छ हामीलाई। अनि कमजोर मानसिकताका साथीहरूलाई बुलन्द बनाउने लिडर चाहिन्छ हामीलाई। र हेर्नुहोस्, जुन मजा डाइरेक्ट सेलिङमा छ त्यो मजा अन्य क्षेत्रमा चाहिँ छैन। It is such a thing, it is such a thing which makes man a king. यो एउटा यस्तो बिजनेस हो जहाँ तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। The greatest opportunity in the history of the world. यो संसारमा यति राम्रो अवसर छैन, न थियो, न हुन्छ र नहुनेवाला छ। Greatest opportunity in the history of the world. रातारात धनी बनाउँदैन। आज गोल्डनमा आइडी लगाएर भोलि चाहिँ राम्रो चेक वा दह्रो चेक आउँदैन। यो रातारात धनी बनाउने बिजनेस होइन my dear friends, तर एक दिन पक्कै धनी बनाउने बिजनेस चाहिँ हो। मान्छे चाहिन्छ, मुटु भएको मान्छे चाहिन्छ, मुटु भएको मान्छे चाहिन्छ, सपना भएको मान्छे चाहिन्छ, अनि कोचेबल हुनुपर्छ। बी अ लिडर, लिडरसिप तपाईँको बिजनेस थियो, यो बिजनेस तपाईँको इन्डिपेन्डेन्ट ओनर हो, तपाईँ आफ्नै सामर्थ्यमा अगाडि बढ्ने बिजनेस हो, इन्डिपेन्डेन्ट बिजनेस हो यो। आफ्नो बिजनेसको गाडी हाँक्नुपर्छ। अनि अनुशासित बन्नु होला, धैर्य गर्नु होला। हेर्नुहोस् त, यति कम पैसामा 1000 रुपियाँको सामान किनेर आइडी बनाएर ग्रिन आइडी लिएर हामी अगाडि बढिरहेका छौँ र आज हामीले कम्पनीको पहिलो तह एचिभ गरेका छौँ। एक पोइन्ट हामीले पाएका छौँ। मल्टिप्लाई बाई 250 त गर्नु पर्यो नि साथी यार, कम्तीमा 250 त गर्नुहोस्। आज एक छ, त्यो एकलाई दुई बनाउनुहोस्, त्यो दुईलाई चार बनाउनुहोस्, त्यो चार आठ हुन्छ, त्यो आठ 16 हुन्छ, त्यो 16 32 हुन्छ, त्यो 32 64 हुन्छ। यसरी गरी तपाईँको बिजनेस डुप्लिकेट हुँदै जान्छ। हिजो तपाईँ एक्लै हुनुहुन्थ्यो, आज तपाईँसँग टिम छ, भोलि त्यो टिम सशक्त हुनेवाला छ। घरमै बसेर गराइने बिजनेस हो यो। एउटा उदाहरण दिन्छु, मेरो विश्वास मेरो सफलता। तपाईँको विश्वासले तपाईँको सफलता निर्धारण गर्छ। एउटा उदाहरण दिन्छु, रेजिनालाई त समय नै छैन, एउटा उदाहरण चाहिँ दिन्छु। हेनरी फोर्ड, फोर्ड कम्पनीका मालिक, उनले सपना देखे। कस्तो बेलामा सपना देखे? सुको पैसा नभएको बेलामा सपना देखे। जुन बेला उनले सपना देखे त्यो बेलामा उनीसँग एक सुका पैसा थिएन। अनि साथीसँग $5 सपोर्ट लिएर बाटोमा साइकल मर्मत गर्न थाले। अनि बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म साइकल मर्मत गर्न थाले। अनि गर्दा गर्दै गर्दा गर्दै साइकल मर्मत कम्पनीबाट वर्कसपबाट फेरि साइकल पसले बने। बिजनेस जहिले पनि शून्यबाट सुरुवात हुन्छ। अनि गर्दा गर्दै साइकलकै ठुला व्यापारी बने, होलसेलर बने। अनि बिस्तारै बिस्तारै मोटर आयो, मोटर मर्मत गर्न थाले। अनि फोर्ड कम्पनीको मालिक बने। लखपति बन्न चाहन्थे, दुर्भाग्यवश खरबपति बने। Power of vision, power of belief, belief within you, leadership within you. त्यो विजेता बन्ने दम तपाईँभित्र छ, विदिन you, within you. सफलता तपाईँभित्र छ। तपाईँसँग एउटा मजबुत सपना छ भने सडक पेटीमा बसेर साइकल बनाउने व्यक्ति खरबपति हुन सक्छ। कत्रो परिश्रम, कत्रो लगनशीलता, वास्तविकता। एउटा साइकलको टायर पङ्चर गर्ने मान्छे त खरबपति हुन्छ भने 42वटा प्रडक्ट बजारमा लैजाने मान्छे के पति हुन्छ? उसले एक्लै काम गर्यो, हामीसँग टिम छ, यहाँ लिभरेजिङ हुन्छ, यहाँ सिस्टम हुन्छ, यहाँ सरले बताइसक्नु भएको छ। हेर्नुहोस्, धेरै मान्छेले के भन्छन् भने यस्ता कम्पनीमा त पहिला पनि लगाएको एउटा हर्बो कि टर्बो भन्ने थियो, फलानु थियो, यसमा 7000 फसे, अनि 44 सालमा एउटा कम्पनीमा 3000 फसे, अनि को एउटा युनिटी हो कि फ्युनिटी भन्ने थियो, त्यसमा 13,000 फसे, त्यही हेरेर बसिरहेको छ। यहाँ मान्छे कहाँबाट कहाँ पुगिसके? यत्रो बाढीले सयौं घरहरू भत्कायो। अब जसको घर भत्कियो उसले घर बनाउँछ कि बनाउँदैन?
बनाउँछ।
बनाउँछ कि बनाउँदैन?
बनाउँछ।
अस्ति त्रिशुलीमा त्यत्रा गाडीहरू खोलामा गए, अब मान्छे गाडी चढ्छ कि चढ्दैन? हेर्नुहोस् त, प्रत्येक वर्ष बाढीले घर भत्काउँछ, मान्छेले फेरि बनाउँछ। भूकम्पले घर बनायो, मान्छेले फेरि घर बनायो। भूकम्पले भत्काएको घर फेरि बनायो। हजुरबाले बनाएको घर भत्क्यो, फेरि बनायो। सयौं गाडीहरू त्रिशुलीमा गए, अहिले पनि मान्छे जान पछाड पछाड गरिरहेका छन्। अन्त चाहिँ बारम्बार बनाइरहनु पर्ने। अनि डाइरेक्ट सेलिङमा एउटा कम्पनीमा 300 फसेको जिन्दगी यो 300 हेरेर बस्ने। Loser concept.
त्यो ताली बजाएको हेर्नु, यस्ता मान्छे डायमन्ड हुन्छ। पहाडको गुराँसलाई माली चाहिँदैन, गोविन्द बोल्दा ताली चाहिँदैन, मन पर्यो भने बजाउँदा हुन्छ। यो तालीले स्टार गोल्ड पनि हुँदैन।